Hello everyone, welcome to day 2 of Get 4 GPA with Easy My Learning in SEE। म आजदेखि हजुरहरूलाई 2 महिनासम्म गाइड गर्नेछु, कसरी के राम्रो के नराम्रो भनेर गाइड गर्नेछु। अब त्यो गाइड म मजाले नै गर्नेछु र त्योभन्दा सुरुमा कसरी हामी इजी my लर्निङबाट 4 जिपिए ल्याउन सफल हुन्छौँ त्यो म हजुरहरूलाई यहाँ देखाउनेछु। सुरुमा कसरी हामी यो इजी my लर्निङसँग मजाले कनेक्टेड भएर, कसरी कनेक्टेड भएर त्यहाँको इजी my लर्निङमा जे जे रिसोर्सेस छ त्यहाँको रिसोर्सेस पुरै युज गरेर कसरी 4 जिपिए ल्याउन सक्छौँ त्यो कुरा गर्नेवाला छौँ। अब हेर्नुहोला, सबभन्दा सुरुमा हामीले इजी my लर्निङको सबभन्दा सुरुमा वेबसाइट खोल्नुहोस्। अब त्यो वेबसाइटमा गएर यहाँ धेरै क्युआर कोडहरू स्क्यान गर्न सक्नुहुन्छ। अब हामीलाई यहाँ पर्सनल गाइडेन्स लिनु छ अथवा एकदम कनेक्टेड भएर क्वेसन सोध्नु छ, के के गर्नु छ भने यो Get 4 GPA in SEE with Easy My लर्निङवाला QR scan गर्नुहोस् अनि यो स्क्यान गरेर हामीसँग कनेक्टेड हुनुहोस् वाट्सएप ग्रुपमा। त्यसै गरी हजुरहरूलाई लाइभ क्लास हेर्नु छ भने यो लाइभ क्लास खोल्नुहोस्। यो लाइभ क्लास भन्ने अप्सन छ। यो लाइभ क्लासमा हामी डेली 7 to 8 लाइभै आउँछौँ, डेली 7 to 8 live आउँछौँ। अब यही वेबसाइट भिजिट गर्नुहोस् एकचोटि। अब वेबसाइटमा भिजिट नगरे पनि एकचोटि युट्युबमै आउनुहोस्। युट्युबमा पनि हामी डेली 7 to 8 लाइभै हुन्छौँ। म चाहिँ हजुरहरूको एल्भिन दाई। अब हजुरहरूलाई म गाइड गर्नेछु एसईसम्म। आज त डे 2 हो। अब कसरी 4 जिपिए ल्याउने भन्ने डे 2 सेसनमा म आफ्नो जर्नी सेयर गर्न गइरहेछु। कसरी मैले ए प्लस मजाले सेक्योर गर्न सकेँ, कसरी के गर्न सकेँ र खासमा भन्नुपर्दा एक्चुअल 2 मन्थमा के गरेँ खासमा त्यो कुरा मेन डिस्कसन गर्नेवाला छौँ। आज डे 2 भइहाल्यो। अब यो डे 2मा हामी के के गर्नेछौँ, अब के के गर्न हुने के के गर्न नहुने सबै कुरा म बताउनेछु। र मैले सुरुदेखि आफ्नो क्लास 10को जर्नीमा सुरु वैशाखदेखि अन्तिम चैतसम्म के के गरेँ म सबै कुरा भन्नेछु। र हजुरहरूले केही पढ्नै भएको छैन भने पनि कसरी सकिन्छ ए प्लस मजाले सेक्योर गर्न त्यो चाहिँ म हजुरहरूलाई बताउनेछु। अब सबैभन्दा सुरुमा कुरा गर्ने भने मेरो जर्नीको बारेमा सेयर गर्न गइरहेको छु। अब जर्नीको बारेमा भन्नुपर्दाखेरि क्लास 10को सुरु सुरुमा अब खासै पढिएन, थाहा थियो, यति थाहा थियो एसई चाहिँ हुन्छ भनेर थाहा थियो। अनि एउटा सेट बुक चाहिँ किनेर राखेको थिएँ घरमा, त्यति हो, तर पल्टाएको चाहिँ थिइनँ। सुरुमा त्यस्तो धेरै त पढिँदैन थियो, अलिअलि पढिन्थ्यो। अब हाम्रो स्कुलमा के हुन्थ्यो भने हाम्रो स्कुलमा चाहिँ एक्जाम चाहिँ टन्नै गराउँथ्यो क्या, लाइक एक्जाम धेरै नै गराउँथ्यो। अब म एक्जामको एक दिन अगाडि मात्रै पढ्ने खाले स्टुडेन्ट थिएँ। सुरु सुरुमा चाहिँ त्यो एक्जामको एक दिन अगाडि मात्रै पढ्थेँ। अनि सुरु सुरुको एक्जाममा त्यो एक दिन मात्रै पढेर राम्रो स्कोर गरिहाल्थेँ, म राम्रै स्कोर गर्थेँ। अनि त्यस पछाडि अब हाम्रो कलेजमा त धेरै एक्जाम हुने भयो। अब धेरै एक्जाम हुँदाखेरि मैले अब गर्दै गएँ गर्दै गएँ, एउटा क्वेसन हेरेँ अर्को क्वेसन हेरेँ। अब यसरी धेरै एक्जाम भएपछि त अब भेराइटी अफ क्वेसनसँग ट्याकल गर्ने मेरो बानी भयो। अब यसरी धेरै भेराइटी अफ क्वेसनसँग ट्याकल गर्ने बानी भएपछि त मेरो त्यो फ्लो भइहाल्यो। अनि मैले अब नयाँ नयाँ क्वेसन आए पनि म मजाले ट्याकल गर्न सक्थेँ। अब यस्तो कुरा भयो, मैले त अब हाम्रो स्कुलमा धेरै अब एक्जाम हुन्थ्यो, मैले गरेँ ट्याकल। अब हजुरहरूले चाहिँ कसरी गर्न सक्नुहुन्छ त? हजुरहरूको स्कुलले लिएन जस्तै एक्जामै लिँदैन अरे, त्यति एक्जामै लिँदैन भने कसरी चाहिँ स्कोर गर्न सकिन्छ, म त्यो सबै कुरा भन्ने छु। र कसरी अब यो 2 महिनालाई मजाले युटिलाइज एउटै दिन खेर नफालिकन अब हामी 4 जिपिए सेक्योर गर्नेवाला छौँ, त्यो म मजाले भन्नेवाला छु हजुरहरूलाई। अब सुरु गरौँ। अब खासमा कसरी सुरु गर्ने भन्दाखेरि सब्जेक्ट वाइजै हेरौँ न, के के सब्जेक्ट वाइज मैले कसरी प्रिपेयर गरेँ, सुरुमा कस्तो हालत थियो, पछि कस्तो हालत भयो, के के भयो, म मजाले भन्नेवाला छु। सुरुमा सब्जेक्टहरू हेरौँ है, सब्जेक्टहरू के के छ। अब सब्जेक्टहरू पनि यति छ हजुरहरूको सब्जेक्टहरू। अब यो कम्प्युटर र ओपिटी म्याथ्स भन्ने अप्सनल हुन्छ, त्यसको बारेमा खासै कुरा गर्ने हुँदैन किनभने त्यसमा दुई क्याटेगोरीको स्टुडेन्ट पर्छन्। अब खासमा म्याथ, साइन्स, नेपाली, इङ्ग्लिस, सामाजिक यति नै सब्जेक्ट मेन हो भनौँ न। अब यो मेन सब्जेक्टहरूलाई हजुरहरूले क्याटेगोरीमा बाँड्नुपर्छ। सबभन्दा सुरुमा कसरी के क्याटेगोरीमा बाँड्नुपर्छ। अब सुरु सुरुमा त वैशाख जेठ असारतिर मैले खासै त यस्तो प्लानै बनाएको थिइनँ एसईको लागि भनेर। मैले भनिहालेँ एउटा सेट बुक चाहिँ किनेको थिएँ।
त्यति हो। अब बिस्तारै माघ लाग्यो, माघ लागेपछि चाहिँ मलाई नि अब त्यो हुन्छ नि घरमा एसईई छ है पढ भनेर बाहिर खेल्न पनि जान दिनु भएन, नत्र अगाडि त धेरै खेल्थेँ, गेमहरू पनि खेल्थेँ। अब माघ लागेपछि चाहिँ घरबाट पनि एसईई छ पढ्नुपर्छ भन्नुभयो। उता टिचर्सहरूले पनि राम्रो अब हेर्नुहुन्थ्यो नि त, हाम्रोमा त एक्जाम भएको भए गर्थ्यो, अनि त्यहाँ स्कोर गरेको हेर्नुहुन्थ्यो। अब हजुरले यति चाहिँ कुरा गर्नुपर्छ कि एसईई भन्दा अगाडि जुन प्री बोर्ड हुन्छ, एसईई भन्दा प्री एसईई हुन्छ नि जुन, त्यसमा चाहिँ हजुरहरूले ए प्लस सेक्योर गर्नुभयो भने मजाले कन्फिडेन्स बुस्ट हुन्छ र एसईईमा आफै ए प्लस आउनेछ। र त्यो हामी अब प्री एसईईसम्म के के गर्नेछौँ त्यो म सबै कुरा भन्नेवाला छु। मैले पनि के के गरेँ सबै कुरा भन्नेवाला छु म। अनि अब हेर्दै जाने हो भने सब्जेक्ट वाइज हेर्दै जाने हो भने म्याथ छ, साइन्स, नेपाली, इङ्ग्लिस, यो दुईटा अप्सनल भइहाल्यो, यो छोडिदिउँ, यो सामाजिक भयो। अब मलाई चाहिँ सबभन्दा गाह्रो लाग्ने भनेको एउटा सामाजिक थियो, अनि एउटा भनेको यहाँ कुन थियो भने म्याथ्स थियो। सामाजिक र म्याथ्स मलाई अलिक गाह्रै लाग्थ्यो, गाह्रो त लाग्थ्यो, गाह्रो भन्दा नि त्यस्तो त गाह्रो लाग्दैन थियो, एभरेज ठिकै लाग्थ्यो, त्यस्तो साह्रो गाह्रो त लाग्दैन थियो। यो दुइटालाई मैले हार्डमा गनेको थिएँ, अरू त मैले मिडियम इजीमै गनेको थिएँ। हजुरहरूले पनि यसरी दुईटा क्याटेगोरी चाहिँ छुट्याउनुपर्छ, एउटा हार्डवाला एउटा इजीवाला। अब फेरि हार्ड र हार्ड इजी दुईटा क्याटेगोरी भयो। अब इजी मात्रै पढ्छु, मलाई त्यही मात्रै पढिराख्छु, बरु एउटै कुरामा इजीमा मात्रै पर्फेक्ट हुन्छु भनेर हुँदैन। एउटा जस्तै पाँचवटामा ल्याउनु भयो अरे ए प्लस, 4 जिपिए ल्याउनु भयो अरे, एउटामा छुट्यो भने त त्यो ओभरअल ग्रेडलाई वात्तै मुनि झार्छ। त्यही भएर हामीले सबै सब्जेक्टलाई मजाले हेर्नै पर्छ, त्यो इग्नोर गर्नै मिल्दैन। त्यही भएर हार्ड बरु यसरी छुट्याउने, हार्डलाई बेसी टाइम दिने, इजीलाई कम टाइम दिने, तर पढ्न चाहिँ सबै सब्जेक्ट इक्वल्ली पढ्नुपर्छ है। मैले पनि त्यही गरेको थिएँ। अब मैले पनि अब 2 महिना आयो भनेपछि अब म पनि फुल प्रिपेयर हुन थालेँ। सबभन्दा सुरुमा मैले के सेट बुक लिएको थिएँ त्यो पनि भन्नेवाला छु, तर 2 महिना आएपछि चाहिँ अब चाहिँ पढ्नुपर्छ यताउति भनेर मैले पनि फुल रेडी भएको थिएँ। अनि सुरुमा यसरी क्याटेगोरी छुट्याएँ मैले। अब सामाजिक र म्याथ्सलाई धेरै टाइम दिन्छु भन्ने मैले बुझिसकेको थिएँ, किनभने त्यही मेरो कमजोर आइरहेको थियो। अब हजुरहरूले पनि कुन सब्जेक्ट कमजोर छ यति चाहिँ थाहा पाउनुपर्छ, आफू केमा विक छु, आफ्नो कुन टपिक विक छ त्यति चाहिँ थाहा हुनैपर्छ है। त्यति पनि थाहा भएन भने त अब गाह्रै पर्छ। त्यही भएर सबभन्दा सुरुमा मैले के भने आफूलाई हार्ड लागेको टपिक छुट्याउने, सजिलो लागेको टपिक छुट्याउने। अब यस्तो होइन कि इजी जुन छ नि इजी टपिक, अब त्यो इजी टपिकलाई इग्नोरै गर्नुपर्छ भन्ने छैन है। इजी टपिकलाई इग्नोर गर्ने होइन, मैले भन्न खोजेको खालि हार्डलाई बेसी टाइम दिने। अब कुनै सब्जेक्ट आउँदै आउँदैन भने त त्यसलाई त बेसी टाइम दिनु पऱ्यो नि त हो। बरु अब कति लेसन्सहरू हुन्छन्, कुनैलाई इग्नोर गर्न मिल्छ, कुनैलाई गर्नै मिल्दैन। त्यही भएर हार्डलाई धेरै टाइम दिने, इजीलाई अलिक कम टाइम दिने, तर प्रायोरिटी चाहिँ इक्वल दिने है। दुइटै भनेको मार्क्स ल्याउन सेक्योर गर्नै पर्छ। अब यहाँ मध्ये मैले भने जस्तै एउटा इङ्ग्लिस एउटा सब्जेक्ट भयो अरे, इङ्ग्लिस एउटा सब्जेक्ट सुन्दा त सजिलो एउटा सब्जेक्ट हो, तर इङ्ग्लिसले गर्दा पनि यो ग्रेड हाम्रो वात्तै मुनि गर्न सक्छ। जस्तै केही मिलेन अरे इङ्ग्लिसमा भने त्यो पुरै ओभरअल ग्रेड 4 जिपिएबाट चुक्न सकिन्छ। सबैमा ए प्लस आयो, एउटा इङ्ग्लिस जाबोमा आएन भने गाह्रो पर्छ। त्यही भएर अब मैले कसरी सब्जेक्ट वाइज ट्याकल गर्दै गएँ, के गरेँ, अब हरेक सब्जेक्टमा मैले कसरी क्वेसन्सहरू प्रिपेयर गरेँ, के के गर्दा हरेक सब्जेक्टमा ल्याउन सकिन्छ, त्यो अब म भन्दै जान्छु। अब हेर्ने हो भने सुरुमा एउटा म्याथ्सको कुरा गरौँ। अब म्याथ्समा हेर्ने हो भने म्याथ्समा हाम्रो जुन बुक छ नि, जुन सिडिसीले दिएको बुक छ, जुन एनइबीको बुक छ, एक्चुअल टेक्स्ट बुक छ नि हाम्रो कलेजको, त्यहाँको जसरी क्वेसन मरै आउँदैन। त्यहाँ त सल्भ the following यस्तो यस्तो सिम्पल दिएको हुन्छ, सल्भ भनेको हुन्छ। म्याथ्सको बुकमा हामीलाई कहिले पनि त्यस्तो ल्याङ्ग्वेज दिएको हुँदैन जुन हामीलाई एसईईमा सोध्छ। त्यो बुक मात्रै प्र्याक्टिस गरेर चाहिँ हुँदैन है। मैले यो सुरुमै भनिदिएको छु, त्यो बुकको स्कुलको टेक्स्ट बुक मात्रै गरेर चाहिँ मरे पनि हुँदैन, किनभने त्यहाँको ल्याङ्ग्वेजै फरक पर्छ। अब कसरी फरक पर्छ हेर्नु। अब बुकमा भनेको एउटा क्वेसन हुन्छ, त्यही डाइरेक्ट सल्भ गर्नु भनेको हुन्छ। अनि अब एसईईमा अलिक घुमाएर आउँछ क्या, कसरी आउँछ भन्दाखेरि मोडल सेटको क्वेसन कस्तो हुन्छ भन्दाखेरि यस्तो एबिसी भनेर सोधेको हुन्छ। एमा भनेको नर्मल 1 मार्क्स सोधेको हुन्छ है म्याथमा, त्यही भएर 1 मार्क्समा जेनरली फर्मुला सोध्छ, त्यही भएर फर्मुला हामीले सबै सब्जेक्टको रट्नै पर्छ। सबै सब्जेक्टको भन्छु, सबै लेसनको रट्नै पर्छ म्याथको। यो हामीले फर्मुला चाहिँ रट्नै पर्छ। त्यही भएर फर्मुला नम्बर 1, फर्मुला आउनै पर्यो। म्याथमा फर्मुला बिना कामै छैन, ठुलो ठुलो प्रब्लम पनि सल्भ गर्न सकिँदैन, त्यही भएर फर्मुला आउनु पर्यो। अनि त्यस पछाडि अरू भनेको क्वेसन आउने बुककै हो, मतलब बुककै जस्तो आउँछ क्वेसन, तर ल्याङ्ग्वेज चाहिँ घुमाएर आउँछ। अब कस्तो घुमाएर आउँछ त्यो त हामीलाई थाहा छैन, अब कस्तो त हामीलाई थाहा छैन, कस्तो आउँछ ल्याङ्ग्वेज चाहिँ थाहा छैन, तर त्यसको लागि प्रिपेयर हुन सक्छौँ। हजुरहरूले एउटा सेट बुक लिनुहोस् सबभन्दा सुरुमा। अब त्यो सेट बुक लिएपछि त्यो सेट बुकको हरेक क्वेसनहरू ट्याकल गर्दै गर्नुभयो भने त्यहाँ ल्याङ्ग्वेजहरू डिफर गर्छ, हरेकमा ल्याङ्ग्वेज अर्कै तरिकाको हुन्छ। त्यही भएर हरेकमा ल्याङ्ग्वेज अर्कै तरिकाको हुने भएकोले विभिन्न तरिकाको ल्याङ्ग्वेजले सोधेको क्वेसन हामीलाई ट्याकल गर्न सजिलो हुन्छ। मेरो केसमा के थियो भने हाम्रो कलेजमा त अब एक्जाम त धेरै लिन्थ्यो। अब एक्जाम धेरै लिएपछि कतिवटा ल्याङ्ग्वेजको क्वेसन देखेँ, कतिवटा आएन पनि, नआएको कुरा घरमा हेर्थेँ, एनालाइज गर्नु भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। अब त्यही भएर त्यो म बिग्रेको कुरा घरमा एनालाइज गर्थेँ, एक्चुअल ल्याङ्ग्वेजले के सोधेको हो म्याथमा त्यस्तो काम गर्थ्यो। त्यही भएर म्याथमा ल्याङ्ग्वेज भनेको सबभन्दा इम्पोर्टेन्ट हो। अब त्यो ल्याङ्ग्वेज बुझ्नको लागि मैले के भने मोडल सेट प्र्याक्टिस गर्नै पर्छ। यहाँ भिबिआई भनेर लेखेको छु, मोडल सेट एकदमै चाहिन्छ। अब त्यो मोडल सेट भनेको जुनै पनि लिँदा हुन्छ, एउटा सेट बुक किन्नै पर्छ। सेट बुक चाहिँ कम्पलसरी नै हो, एउटा सेट बुक चाहिँ किन्नै पर्छ। अब त्यो सेट बुक जेको पनि किन्दा हुन्छ, अस्मिताहरू के के। अब जेनरली मैले प्रिफर गरेको भनेको चाहिँ रिड मोरको, त्यहाँ राम्रो क्वेसनहरू हुन्थ्यो र धेरै पनि हुन्थ्यो। सो रिड मोरको लिँदा अलिक बेटर होला मेरो विचारमा चाहिँ। त्यही भएर म्याथ्समा मैले के के भने बुकको पनि प्र्याक्टिस गर्ने हो, बुकबाट कन्सेप्ट लिने हो, एक्चुअली बुझ्ने हो सुरुमा। अनि बुझेपछि क्वेसनहरू त्यो जोमेट्रीको म्याथको बुकैबाट गर्नुहोस्, किनभने जोमेट्रीमा त्यस्तो ल्याङ्ग्वेज सोध्दैन। जोमेट्रीमा जोमेट्री कन्स्ट्रक्सनहरू त्यो म्याथको बुकैबाट गर्नुहोस्। अब त्यो जोमेट्रीको त्यहाँबाट गरेपछि अब यो कम्पाउन्ड इन्ट्रेस्टहरू जस्तो लेसन छ नि, त्यस्तो लेसनको लागि मोडल सेटहरू हेर्नै पर्छ। मोडल सेट, यो सेटहरू के के लेसनहरू छ त्यस्तोको लागि मोडल सेट हेर्नै पर्छ, किनभने ल्याङ्ग्वेज हामीले बुझ्न जरुरी छ। त्यही भएर म्याथको लागि म भन्छु कम्पलसरी एउटा मोडल सेट चाहिन्छ नै। अनि त्यही हो, जति मोडल सेट प्र्याक्टिस गर्यो त्यति आउँछ म्याथमा, त्यति गर्यो भने भइहाल्छ। अब म्याथमा यति गरे पुग्छ होला। अनि अब म्याथमा के के गर्न हुने, के के गर्न नहुने है। अब म्याथमा म भन्छु के के गर्न हुन्छ, के के गर्न हुँदैन। म्याथमा पहिलो कुरा, अब अति नै हार्ड हार्ड क्वेसन गरेर बसे नै होइन। अब धेरै मान्छेहरूलाई देखेको छु आरडी शर्माको बुक लिन्छन् अनि आरडी शर्माको सबै क्वेसन सल्भ गर्न थाल्छन्। अब यो क्लास 10 एसई हो, त्यस्तो टफ एक्जाम पनि होइन, सीईहरू त्यस्तो लेभलको पनि होइन। यो एसई भनेको सजिलै सोध्छ सबैलाई, हुन्छ नि, एक्चुअल सबै पास होस् भनेरै सोचेर बनाएको हुन्छ, त्यही भएर त्यस्तो गाह्रो हुँदैन। त्यही भएर त्यो इन्डियन बुक आरडी शर्मा जस्तो त फलोै नगर्ने, जेनरली टिचरसँग बुझ्ने र एउटा मोडल सेट, एउटा मोडलहरू, एउटा मोडल बुक लिने अनि त्यो मोडल बुकको थुप्रै सेट्सहरू गर्ने, त्यति गरे इनफ हो म्याथको लागि। के नगर्न हुने मैले भने आरडी शर्माहरूको जस्तो बुक प्रिफर नगर्ने। अब यदि म्याथको सबै आउँछ भने त गर्दा हुन्छ, तर यो 2 महिनाले धेरै कुरा डिटरमाइन गर्ने भएकोले बरु मैले भनेको मोडल सेट, बरु मोडल सेट पानी पानी बनाउने, दुईचोटि गर्ने, तिनचोटि गर्ने, ल्याङ्ग्वेज बुझ्ने, कस्तो कस्तो टाइपको क्वेसन आउन सक्छ त्यति बुझ्ने, तर यो इन्डियनहरू फलो त्यस्तो नगर्ने। अब म्याथ भयो, अब त्यस पछाडि इङ्ग्लिसमा जाउँ है। इङ्ग्लिसमा हामीले के के गर्न सक्छौँ? इङ्ग्लिसमा केही गाह्रो छैन, हामीले सिम्पल कुरा बुझ्ने हो इङ्ग्लिसमा। एउटा भनेको फर्मेट हुन्छ, जस्तै फर्मेटमा के के पर्छ, अब लेटर टु the एडिटरहरू हुन्छ, जब एप्लिकेसन हुन्छ, यस्तो letter to the editor, job एप्लिकेसनहरू टन्नै हुन्छ त्यहाँ फर्मेटमा। पहिलो कुरा हामीलाई फर्मेट सबै आउनु पर्यो, लेटर टु the editor कसरी लेख्ने, जब एप्लिकेसन कसरी लेख्ने, त्यसमा अलिकति स्ट्यान्डर्ड ल्याङ्ग्वेज देखाइदियो भन्नुभयो भने भइहाल्छ, त्यति देखाइदिए पुगिहाल्छ। अनि मेन कुरा ग्रामर राइट हुनु पर्यो। म भन्दैछु एउटा ग्रामर सिक्नुहोस् मजाले, ग्रामर मात्रै करेक्ट भए पुग्छ। ग्रामर र फर्मेट मिल्यो भने इङ्ग्लिसमा ए प्लस इजी हो, कतैबाट जाँदैन। इङ्ग्लिसमा ए प्लस ल्याउन केही गाह्रो छैन। लास्टको ग्रामर मिलाउनु पर्यो र फर्मेटहरू मजाले लेखिदिनु पर्यो। अब फर्मेटै जे पायो त्यो लेखिदियो भने त दिँदैन। बरु इङ्ग्लिसको क्वेसन एन्सरहरू यताउता लेखे पनि मार्क्स दिन्छ, तर फर्मेट र ग्रामर चाहिँ मोस्ट इम्पोर्टेन्ट है। त्यही भएर फर्मेट र ग्रामर मात्रै सिक्यो भने इङ्ग्लिसमा ए प्लस सेक्योर गर्न सकिन्छ। म्याथमा मैले भनिहालेँ मोडल सेट गर्नै पर्छ। मोडल सेटहरू गऱ्यो, जति धेर मोडल सेट गर्यो त्यति धेर आउने हो आफूलाई, अनि ए प्लस म्याथमा पनि मोडल सेट गरेरै ल्याउन सकिन्छ। अब अर्कोमा बढौँ है। अब अर्कोमा बढ्नु पर्दाखेरि इङ्ग्लिस पछाडि नेपालीमा बढौँ न। अब इङ्ग्लिसमा मैले के भने एउटा फर्मेटहरू letter to the editor, job application letter थुप्रै टन्नै हुन्छ, रेसिपीहरू जस्तो टन्नै हुन्छ। त्यस्तो फर्मेट अनि ग्रामर मिल्यो भने सबै मिल्छ, ए प्लस मजाले ल्याउन सकिन्छ। त्यसै गरी नेपालीमा पनि हेर्ने हो भने नेपालीमा पनि ग्रामर जस्तै एउटा व्याकरण हुन्छ र नेपालीमा पनि फर्मेट हुन्छ। अब नेपालीमा हेर्नु, सबभन्दा सुरुमा त ह्यान्डराइटिङ चाहिँ कम्पलसरी इम्पोर्टेन्ट हुनैपर्छ। हुन त सबैमा जरुरी नै छ होइन, तर नेपालीमा पढ्न अलिक टाइम लाग्छ नि त, त्यही भएर त्यहाँ कपी चेक गर्नेले सबै लाइन बाई लाइन पढ्दैन, त्यही भएर जेनरली हेर्दैखेरि पेपर एट्र्याक्टिभ हुनु पर्यो। अब त्यो एट्र्याक्टिभ बनाउन चाहिँ जान्नुपर्छ है। त्यही भएर ह्यान्डराइटिङ एउटा सबभन्दा इम्पोर्टेन्ट हो। अनि कन्टेन्टहरू पनि मजाले ठिक्कको लेख्नुहोस्, न धेर ठुलो लेख्नु न धेर सानो लेख्नु, कन्टेन्ट ठिक्कको चाहिन्छ। र नेपालीमा पनि व्याकरण कम्पलसरी राइट हुनु पर्यो ए प्लस ल्याउन। व्याकरण त बिग्रिनै भएन राम्रो विद्यार्थीको। अनि फर्मेटहरू लेखो, नेपालीमा त धेर फर्मेट पनि हुँदैन। त्यही हो, व्याकरण मिलायो, व्याकरण र फर्मेट मिलायो भने ए त स्योर हो नेपालीमा। अब निट एन्ड क्लिन यताउति भयो भने फर्मेट प्लस ह्यान्डराइटिङ राम्रो भयो भने ए प्लस चाहिँ 100% हो है, स्योरै हो। यति म लेखेर दिन्छु। ह्यान्डराइटिङ राम्रो हुनु पर्यो नेपालीमा, 2-3 लाइन छोड्दै लेख्नु बरु। जस्तै यहाँ एन्सर लेख्नुभयो, अनि यहाँ अलिक स्पेस छोड्नु, अनि यहाँ फेरि अर्को एन्सर लेख्नु, मिलाएर लेख्नु, तर ह्यान्डराइटिङ राम्रो बनाउनु, एन्सर सिट क्लिन बनाउनु र व्याकरण करेक्ट गर्नु। व्याकरण करेक्ट गरेपछि ह्यान्डराइटिङ राम्रो बनाएर फर्मेट सर्मेट लेख्यो भने नेपालीमा ए प्लस ल्याउन सकिन्छ। अब म भन्छु मेरो केसमा के के भएको थियो। अब मेरो केसमा के भएको थियो भन्दाखेरि नेपालीमा मैले ए प्लस ल्याएको थिइनँ। नेपालीमा मलाई सबै आउँथ्यो, सबै आउँथ्यो त मतलब व्याकरणहरू मजाले आउँथ्यो, फर्मेट पनि मजाले आउँथ्यो। अब मैले व्याकरण पनि गरेँ, फर्मेट पनि गरेँ, त त्यही पनि मेरो ए प्लस आएन, ए आयो। कसरी ए आयो भन्नुपर्दाखेरि मेरो नेपालीमा ह्यान्डराइटिङ अलिक झुरै थियो। नेपालीको ह्यान्डराइटिङ मेरो झुर भएको कारणले मैले ए प्लस सेक्योर गर्न सकिनँ। अब झुर मात्रै होइन, मैले हडबडमा त्यो हुन्छ नि, हडबडमा एकदम फास्ट लेखेर झुरै लेखिदिएको थिएँ, न सफा पनि बनाएँ न राम्रो ह्यान्डराइटिङ लेखेँ, त्यही भएर मेरो ए मात्रै आयो। ए चाहिँ के कारणले आयो भन्दाखेरि एउटा ह्यान्डराइटिङ राम्रो भयो, ए ह्यान्डराइटिङ राम्रो भयो भन्छु, ह्यान्डराइटिङ त झुर भएको थियो, एउटा व्याकरण राइट भयो, एउटा यो फर्मेटहरू राइट भएको थियो। त्यही भएर ह्यान्डराइटिङ यदि क्लिन छ, राम्रो तरिकाले लेखिएको छ भने हजुरहरूले ए प्लस मजाले सेक्योर गर्न सक्नुहुन्छ। म जस्तो गल्ती चाहिँ गर्नु भएन, हडबडाउनु भएन। नेपालीमा म हडबडाएकै थिएँ, अलिक भ्याइँदैन कि यताउति हुन्छ भनेर। त्यही भएर कम्पलसरी एउटा वाच चाहिँ लिएरै जानु है। अब स्मार्ट वाच त अलाउड छैन, एउटा नर्मल घडी हुन्छ नि, जुन नर्मल घडी लिएर जाने एक्जाम हलमा, अनि त्यो नर्मल घडी लिएर गएर टाइम हेर्दै टाइम डिभाइड गर्नु, व्याकरण चाहिँ 1 घन्टामा सक्छु भनेर बस्नु, अनि व्याकरण 1 घन्टामा सक्नु यसरी, अनि लामो एन्सरहरू गर्नु, यसरी मजाले मिलाएर गरियो भने मजाले सकिन्छ है। त्यही भएर नेपालीमा त्यति गऱ्यो भने मजाले सकिन्छ, म यति भन्छु। अब नेपालीबाट अघि बढ्ने हो भने सामाजिकमा जाउँ है। अब सामाजिकमा जाउँ। अब सामाजिकमा पनि सेम कुरा, तर सेम त हुँदैन। सामाजिकमा त्यस्तो फर्मेटहरू त म्याटर गर्दैन। सामाजिकमा मेन कन्टेन्ट चाहिँ आउनै पर्छ र सामाजिकमा पनि ह्यान्डराइटिङ त इम्पोर्टेन्टै हो। मैले के मिस्टेक गरेको हो भन्दाखेरि नेपाली ह्यान्डराइटिङ मेरो झुरै थियो, हावै थियो। नेपाली ह्यान्डराइटिङ मेरो हावा भएको कारण अब सामाजिक पनि नेपालीमै लेखिन्छ, नेपालीमा पनि ए आयो, यसमा पनि सामाजिक। नेपाली र सामाजिकमा मेरो राम्रो स्कोर आएन। किन आएन भन्दाखेरि मेरो नेपाली ह्यान्डराइटिङ हावा भएको कारणले न नेपालीमा मजाले ह्यान्डराइटिङ लेखेँ न सफा लेखेँ, तर ए चाहिँ ल्याएको है, किनभने मैले कन्टेन्टहरू लेखेको थिएँ, व्याकरणहरू मिलाएको थिएँ। त्यही भएर नेपाली मेरो ह्यान्डराइटिङ झुर भएको कारणले न नेपालीमा आयो न सामाजिकमा आयो। त्यही भएर हजुरहरूले ह्यान्डराइटिङ चाहिँ राम्रो बनाउनु पर्यो है। निट यदि लु ह्यान्डराइटिङ नराम्रै छ अरे, नराम्रै भए पनि हामीले सफा त देखाउन सकिन्छ नि त, एटलिस्ट पनि लाइन मजाले तानेर अलिक स्पेस छोड्दै मजाले क्लियर ह्यान्डराइटिङ लेखो, अलिक ठुलो ठुलो बुझिने, पर पर ग्याप छोड्दै लेखो, एउटा वर्डले यहाँ लेखेँ यहाँ लेखेँ, सिम्पल कुरा हो, तर सिम्पल कुराले म्याटर गर्छ। किनभने मैले मजाले पढेर गएको थिएँ सबै सब्जेक्टहरू, सबैमा 4 GPA ल्याउने गरी, तर मेरो आएन। किन भन्दाखेरि यही ह्यान्डराइटिङको कारण। त्यही भएर टाइनी कुराले म्याटर गरौँ नि, त्यही भएर हामीले मजाले राम्रो ह्यान्डराइटिङ नभए पनि सफा देखाउन चाहिँ प्रयास गर्नै पर्छ। यति गरे अवश्य पनि ए प्लस आउनेछ। अब सामाजिकमा म के के कुरा हुन्छ स्योरै हुन्छ है, जस्तै नेपालको म्याप भयो। अब नेपालको म्याप र कन्टिनेन्टको म्याप हुन्छ। अब कन्टिनेन्ट त त्यत्रो कन्टिनेन्टहरूको त याद गरेर बस्न सकिँदैन। हाम्रो सिम्पल नेपालको म्याप सजिलो पनि छ ड्र गर्न, लोकेसनहरू पनि मोस्टली थाहा नै हुन्छ। त्यही नै हाम्रो त्यो मोडल सेट हुन्छ नि, मोडल सेटको लास्टमा I think लास्टमा इम्पोर्टेन्ट लोकेसनहरू दिएको हुन्छ त्यो मोडल सेटमा, त्यो म्यापहरूको इम्पोर्टेन्ट लोकेसनहरू त्यति चाहिँ याद गर्नु र म्याप बनाउन चाहिँ पर्फेक्ट हुनु। नेपालको म्याप र लोकेसनहरू पर्फेक्टली जान्यो भने यो भनेको टेक्निकल मार्क्स ल्याउन सकिन्छ, न यसमा कतै काट्न मिल्छ, न ह्यान्डराइटिङ भन्न मिल्छ, न केही भन्न मिल्छ। म्याप चाहिँ मैले पनि मजाले बनाएको थिएँ, ह्यान्डराइटिङहरू पनि यताउता भए पनि म्यापमा त अब के ह्यान्डराइटिङ हुन्छ र, पर्फेक्ट म्याप बनाएँ अनि इम्पोर्टेन्ट लोकेसनहरू दिएँ, त्यहाँ लोकेसन सोधेको थियो, सजिलै सोध्छ, अनि त्यो गरेँ। अनि म्यापमा चाहिँ मैले ल्याएकै थिएँ। त्यही भएर म्यापमा सबैले ल्याउन सकिन्छ, म्याप चाहिँ सिक्नु होला। अहिलेसम्म सिकेको छैन भने त्यो चाहिँ सिक्नै पर्छ है, सबैले म्यापहरू चाहिँ सिक्नै पर्छ। कन्टिनेन्टको भन्दा नि यसकै सिक्दा राम्रो, हाम्रै देशको सिक्दा राम्रो। अनि एउटा कुरा ज्योमेट्री बक्स लग्छु भनेर त्यो चाहिँ नबस्ने है, म्यापवाला ज्योमेट्री बक्स लग्न दिँदैन, त्यहाँ गार्डले फालिदिइहाल्छ त्यो म्यापवाला ज्योमेट्री बक्स चाहिँ। सो लोकेसनहरू जान्नै पर्छ है हामीले, यो लोकेसनहरू चाहिँ इम्पोर्टेन्टै हो। अनि अब सामाजिकमा म एउटा के सजेस्ट गर्छु भन्दाखेरि सुरुमा ग्रुप ए गर्ने। ग्रुप ए भनेको एक एक मार्क्सको लेख्ने हुन्छ नि, एक एक सेन्टेन्समा लेख्ने एन्सर हुन्छ नि, त्यस्तो कुरा सबभन्दा सुरुमा लेख्ने। सुरु फ्रन्ट पेजै लेख्ने, मजाले लेख्ने है। त्यो चाहिँ एन्सरहरू राम्रो टक्क टक्क, न धेर लामो लेख्ने न धेर सानो लेख्ने, ठिक्कको एक सेन्टेन्समा मजाले सकिने गरी लेख्ने, एक सेन्टेन्समा मजाले सकिने गरी लेखो। ग्रुप ए लेखेपछि ग्रुप बी भन्दा नि म प्रिफर गर्छु ग्रुप सीमा जान। किन भन्दाखेरि अब ग्रुप बी किन नगर्ने भाइ भन्दाखेरि ग्रुप बीमा अब जम्मा 4 मार्क्सको हुन्छ, अब ग्रुप सीमा भनेको 7-8 मार्क्सको हुन्छ। अनि ग्रुप बीमा हामी अब आउने क्वेसनलाई त्यो लामो लेखिहालिन्छ क्या, भन्दा भन्दा यतिकै भनिन्छ कि तर लामो लेखिहालिन्छ। ग्रुप बीमा बरु मार्क्स काटे पनि थोरै काट्न पाउँछ नि त, हामीले ठिक्कको लेख्दा पनि ग्रुप बीमा चाहिँ दिन्छ क्या, एउटा लगभग एक पेजभन्दा एक पेज पुग्न आँटेसम्म लेख्दा हुन्छ क्या ग्रुप बीमा, एक पेजै पनि लेख्नु पर्दैन, आधीभन्दा अलिक बेसी लेखे हुन्छ ग्रुप बीमा। त्यही भएर म चाहिँ ग्रुप बी नै बेसी धेरै इलाबोरेट गरिदिन्थेँ। त्यही भएर ग्रुप ए गरेपछि डाइरेक्टली ग्रुप सीमा जान्थेँ। ग्रुप सीमा गएपछि अब लामो क्वेसन हो, लामो क्वेसनलाई मजाले लेख्यो भने, मजाले टाइम दिएर लेख्यो भने मजाले मार्क्स पाइन्छ। सुरुमा एक एक मार्क्सको मार्क्स पाइयो, क्वेसन एक एक मार्क्सको क्वेसनको मार्क्स पाइयो, अनि ग्रुप सी गऱ्यो, ग्रुप सीमा मार्क्स पाइन्छ, अनि त्यस पछाडि ग्रुप बी गयो। त्यस पछाडि ग्रुप बी किन गयो भन्दाखेरि अब ठ्याक्क हामीसँग वाच हुन्छ, अब वाच हेर्दाखेरि टाइम धेर बाँकी हुँदैन। अब टाइम धेर बाँकी नभएपछि ग्रुप बीमा हरेक क्वेसनलाई कति कति टाइम दिने त्यो गर्दा ठिक्क हुन्छ क्या। मतलब ग्रुप सी मजाले इलाबोरेट गरेको हुन्छ, मजाले मार्क्स आइहाल्यो। ग्रुप ए गरेपछि मजाले मार्क्स आइहाल्यो। अब ग्रुप बी भनेको मार्क्स कट्ने नै ग्रुप हो भनौँ न, त्यही भएर हामीले सबलाई ठिक्क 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 मिलाएर लेख्यौँ भने ग्रुप बी मजाले गर्न सकिन्छ। अब ग्रुप बीमा पनि हामीले अझै पोइन्ट वाइज हुन्छ नि, जस्तै कुनै क्वेसन छ, अब प्याराग्राफमै लेख्नु भनेको छ भने पोइन्टमा लेख्न पाइँदैन, तर क्वेसनहरू पोइन्टमा लेखौँ भने, बुँदा बनाएर लेखौँ भने चारवटा बुँदा 4 मार्क्सको लागि पर्फेक्ट हुन्छ क्या। त्यही भएर हामीले ग्रुप बीमा सकेसम्म बुँदाहरूमा लेख्ने, पोइन्टमा लेख्ने, ड्याङ ड्याङ एउटा एउटा पोइन्ट पर्छ अनि मार्क्स दिइहाल्छ। त्यो पोइन्ट चाहिँ फेरि 3 लाइनसम्मको चाहिँ हुनुपर्छ है, हरेक 3-4 लाइनको पोइन्ट हुनुपर्छ चारवटा बुँदा। अब एक लाइनको ठ्याक्कै यति सानो मात्रै लेखेर पनि हुँदैन। यसरी ग्रुप ए गरौँ, ग्रुप सी चाहिँ प्याराग्राफमा लेखो, ग्रुप बी गरो, त्यस पछाडि सानो पोइन्टमा लेख्यो भने चाहिँ मजाले सकिन्छ। सामाजिकै सबैलाई गाह्रो लाग्ने हो, त्यही भएर सामाजिकमा कसरी ल्याउन सकिन्छ भन्दाखेरि ह्यान्डराइटिङ राम्रो बनाउनु पऱ्यो। ह्यान्डराइटिङ भएपछि टेक्निकल पोइन्ट लिने, मार्क्स ए मार्क्स भन्छु, म्यापहरू त मजाले बनाउन सिक्नु पऱ्यो, म्यापहरू त चाहिन्छ नै। अनि त्यस पछाडि भनेको त लामो हिस्ट्रीहरू हुन्छ नि, हिस्ट्रीबाट स्योर सोध्छ 8 मार्क्समा। त्यही भएर 2007 सालदेखि 17 साल, वर्ल्ड वार 1 2 3 ए 1 2 वर्ल्ड वार 1 2 त्योहरू सिक्ने, वर्ल्ड वार सिक्ने, अनि नेपालमा घटेको घटनाहरू 2007देखि 17 बिच के के भयो यस्तोहरू हुन्छ नि, यस्तो फिक्स सोध्छ। त्यही भएर यस्तो कुरालाई मजाले लेसनै रट्नुपर्छ है। अब डेटहरू पनि थुप्रो हुन्छ सामाजिकमा, सबै डेट रट्नुपर्छ भन्ने छैन। एउटा इम्पोर्टेन्ट म्याक्सिमम् जुन मेन इभेन्टहरू घटेको घटना जुन जुन हुन्छ नि त्यो चाहिँ रट्नुपर्छ, नत्र सबै नै रट्नुपर्छ भन्ने छैन है। अब कुनै डेटमा को कहाँदेखि कहाँ गयो भनेर यस्तो पनि हुन्छ, त्यस्तो डेटहरू चाहिँ रट्नु पर्दैन, तर इम्पोर्टेन्ट डेटहरू चाहिँ रट्नै पर्छ। अनि यसरी ल्याउन सकिन्छ सामाजिकमा मार्क्स। त्यही भएर सामाजिक गाह्रो लाग्ने हो, सामाजिकलाई यसरी प्रिपेयर गर्यो भने चाहिँ मजाले सकिन्छ। सामाजिकमा भनेको लु मोडल सेटहरू हेर्नै पर्छ भन्ने छैन, मोडल सेटमा यसो क्वेसन हेरो, अलिअलि क्वेसनमा चाहिँ कसरी सोध्दो रहेछ भन्ने हो। एउटा लेसन मजाले बुझेको छ भने सामाजिकमा त केही गाह्रै हुँदैन, किनभने सामाजिकमा नेपालीमै सोध्ने हो, नेपालीमै सोधेपछि त्यस्तो गाह्रो पर्दैन। त्यही भएर सामाजिक यसरी प्रिपेयर गर्यो भने चाहिँ मजाले सकिन्छ है। अब त्यस पछाडि हामी जाने साइन्स। साइन्स भनेको म भन्छु साइन्स भनेको एक्चुअली सबभन्दा सजिलो सब्जेक्ट हो। कसरी सजिलो सब्जेक्ट हो, न यसमा ह्यान्डराइटिङ हेर्छ, न केही हेर्छ, न सफा सुग्घर पनि त्यस्तो खासै त हेर्दैन, त्यही नै फेरि फोहोर त लेख्ने होइन, सफा सुग्घर हेर्दैन भन्ने बित्तिकै मतलब टेक्निकल पोइन्ट मजाले लिन सकिन्छ क्या। यसमा भनेको गिभ रिजन सोध्छ, numerical give reason, numerical diagram based question सोध्छ। त्यही भएर यति सोध्ने भएकोले हामीले गर्नै पर्छ यो साइन्समा चाहिँ। साइन्समा चाहिँ ए प्लस सबैले ल्याउनै पर्छ। साइन्स भनेको लास्टै सजिलो पनि हो ए प्लस ल्याउन, त्यही भएर साइन्समा चाहिँ सजिलै ल्याउन सकिन्छ है, त्यो हेर्नुपर्छ। जस्तै रिफ्र्याक्सन अफ लाइटहरूमा त प्रिजमहरूको फिगर हुन्थ्यो, त्यस्तो इम्पोर्टेन्ट छ। जेनेटिक्सको त F1 F2 जेनेरेसनहरू हुन्छ नि, त्यो भनेको पनि इम्पोर्टेन्ट हुन्छ। F1 F2 generation important भयो। डेरिभेसनहरू एकदमै इम्पोर्टेन्ट, जस्तै ग्राभिटेसनमा डेरिभेसन छ एक दुईवटा, त्यस्तो इम्पोर्टेन्ट भयो। अनि न्युमेरिकल्स त स्योर सोध्छ, मोस्ट प्रोभाब्ली त्यही ग्राभिटेसनहरूतिरबाटै सोध्छ। अनि एउटा डेरिभेसन आउनुपर्छ, गिभ रिजन आउनुपर्छ, न्युमेरिकल, अनि सकेसम्म डायग्राम देखायो भने चाहिँ फाइदा हुन्छ है। साइन्समा डायग्रामहरू चाहिँ देखाउनै पर्छ। अब देखाउनै पर्छ भन्नाले पनि देखाइदियो भने मार्क्स कतै जाँदैन क्या। जस्तै एउटा सिम्पल एक लाइन लेखिदिएर एउटा डायग्राम बनाउन के चाहिँ छ र, त्यति गरिदियो भने त मजाले ल्याउन सकिन्छ मार्क्स। त्यही भएर साइन्स भनेको एकदम सजिलो त भन्दिनँ, तर मजाले ए प्लस ल्याउन एकदमै सजिलो हो, किनभने साइन्सलाई धेरै टाइम पनि दिनु पर्दैन। बिहान उठेर साइन्स 1.5 घन्टा पढ्यो भने साइन्समा मजाले ए प्लस स्कोर गर्न सकिन्छ। साइन्समा त्यस्तो खासै त गाह्रो हुँदैन, त्यही हो। बिहान 1 देखि 1.5 घन्टा डेली पढ्नु पर्यो थ्योरी, अनि डेरिभेसन गर्नु पर्यो, न्युमेरिकलहरू गर्नु पर्यो। न्युमेरिकलदेखि डराएर हुँदैन, न्युमेरिकल भनेको सिधा सोध्छ, केही घुमाएर सोध्दैन। न्युमेरिकल सिम्पल फर्मुला युज गर्ने सोध्छ, त्यही भएर फर्मुला आउनु पर्यो। अनि त्यो बोटानी पार्टहरूको त्यो डायग्रामहरू अलिअलि आउनु पर्यो। अनि फिजिक्समा पनि त्यो के अरे रेजहरू कसरी जान्छ के हुन्छ त्यस्तो याद राख्नु पर्यो। त्यति भए साइन्समा सजिलै सकिन्छ ए प्लस ल्याउन। अनि साइन्स भनेको एउटा टेक्निकल सब्जेक्ट हो, सो साइन्स त्यस्तो गाह्रो चाहिँ हुँदैन है। त्यही भएर साइन्समा हामी सबैले ए प्लस चाहिँ ल्याउन सक्छौँ। अब बाँकी भयो, अब के बाँकी भयो भन्दाखेरि हेरौँ है, हामीले म्याथ अब एकचोटि फेरि म मजाले भन्छु है। म्याथ भनेको कसरी के के गर्ने, एउटा भनेको मोडल सेट लिने, मोडल सेट लिएर जति क्वेसन प्र्याक्टिस गर्यो त्यति आउने हो। म्याथ भनेको प्र्याक्टिसमा भर पर्छ, अरू बरु प्र्याक्टिस होला नहोला, म्याथ भनेको टोटली प्र्याक्टिसमा डिपेन्डेन्ट हो। जति प्र्याक्टिस गरो, जति धेर प्र्याक्टिस गरो, रात दिन बरु म्याथ प्र्याक्टिस गरो त्यति फाइदा हो। जति प्र्याक्टिस गरो त्यति म्याथ आउने हो। म्याथ पढेर चाहिँ कहिले पनि हुँदैन है, म्याथ पढेर कहिले नै हुँदैन। त्यही भएर म्याथ जति प्र्याक्टिस गरो त्यति आउने हो। अनि साइन्स, अब साइन्स भनेको मैले भर्खरै भने टेक्निकल सब्जेक्ट हो। सिम्पल सिम्पल कुरा मेन इम्पोर्टेन्टहरू हुन्छ, इम्पोर्टेन्ट पोर्सनहरू पढेर सजिलैसँग साइन्समा ए प्लस स्कोर गर्न सकिन्छ। नेपाली भनेको इम्पोर्टेन्ट भनेको त मैले नेपाली र सामाजिकमा म बारम्बार भन्दैछु, इम्पोर्टेन्ट भनेको ह्यान्ड राइटिङ हो। अनि सामाजिकमा अलिकति थ्योरीहरू बेसी पढ्नुपर्छ भने नेपालीमा अलिक व्याकरण पढे पुगिहाल्छ। अनि त्यस पछाडि इङ्ग्लिस भनेको सिम्पल फर्मेट र ग्रामर आए पुगिहाल्छ। यो भनेको दुईवटा अप्सनल सब्जेक्ट हो, कतिले अकाउन्ट लिनुहुन्छ कतिले के लिनुहुन्छ, अप्सनल सब्जेक्टको कुरा नगरौँ। अब यसरी हामी सबै सब्जेक्टलाई मजाले प्रिपेयर गर्न सक्छौँ। यसरी हामी ओभरअल्ली ए प्लस सबैमा ल्याउन सक्छौँ र 4 जिपिए मजाले स्कोर गर्न सक्छौँ। अब टाइम टेबल पनि भन्नुहुन्छ, अब टाइम टेबल कसरी यो 2 महिनामा सकिन्छ है सबै प्रिपेयर गर्दाखेरि। अब टाइम टेबल हेर्नु भन्दाखेरि टाइम टेबल भनेको अब म त्यस्तो चाहिँ होइन है, बिहान उठेर ब्रस गर्ने त्यस्तो त्यस्तो चाहिँ टाइम टेबल हुँदैन। अब रुटिन कस्तो हुनुपर्छ भन्दाखेरि बिहान भनेको थ्योरी सब्जेक्ट पढ्दा फाइदा हो। बिहान उठेर 2 घन्टा चाहिँ थ्योरी सब्जेक्ट पढ। थ्योरीमा त सामाजिक पनि हुनसक्छ, साइन्स पनि हुनसक्छ, त्यो आफ्नो विचार हो। तर बिहान उठेर फ्रेस माइन्डमा थ्योरी पढ्दा चाहिँ एकदमै ठिक हो है। यो मैले सजेस्ट गरेको, अब अल्टरनेट गर्दा पनि हुन्छ। अनि बिहान थ्योरी गर, बिहान थ्योरी गरेपछि अब कलेज गइन्छ, ए कलेज भन्छ स्कुल। बिहान 2 घन्टा मजाले थ्योरी पढेर स्कुल गएपछि बेलुका आएर एकछिन नेपाली इङ्ग्लिस हेर्ने। नेपाली इङ्ग्लिसलाई चाहिँ फेरि हेपेर चाहिँ कहिले नछोड्ने है, हेपेर कहिले नै नछोड्ने नेपाली र इङ्ग्लिसलाई। त्यही भएर म भन्छु नेपाली र इङ्ग्लिसलाई टाइम चाहिन्छ। अब टाइम धेरै दिनु पर्दैन, म भन्दैछु त। बिहान 2 घन्टा थ्योरी पढेर गयो स्कुल, अब बेलुका आएर एकछिन झ्याउ लागेको हुन्छ नि, बेलुका फर्केपछि 5 देखि 6 सम्म त एटलिस्ट पनि सकिन्छ नि त फर्मेटहरू हेर्न। त फर्मेट हेर्न कति चाहिँ टाइम लाग्छ र? फर्मेटहरू हेरो, व्याकरण हेरो, त्यही भएर 1 घन्टा जति चाहिँ नेपाली र इङ्ग्लिसलाई दिनैपर्छ। किनभने नेपाली र इङ्ग्लिसले पनि 4 जिपिए ल्याउन हेल्प गर्ने हो। नेपाली र इङ्ग्लिस पनि सब्जेक्ट हो, त्यही भएर यसलाई हेप्न चाहिँ हुँदैन है यो दुइटा। अब मैले त्यही नेपाली र सामाजिक आएन, अब ह्यान्डराइटिङले सानो कुराले गर्दा आएन 4 जिपिए, अब त्यस्तो मिस्टेक चाहिँ नहोस् है हजुरहरूबाट। त्यही भएर नेपाली र इङ्ग्लिस चाहिँ इग्नोर नगर्नु, बेलुका आएपछि 1 घन्टा नेपाली चाहिँ हेर्नु। अब बेलुका आएपछि नेपाली इङ्ग्लिस भयो, अनि यति गरेपछि बिहान 2 घन्टा थ्योरी अनि 1 घन्टा बेलुका नेपाली इङ्ग्लिस गरेपछि एउटा केही क्लास लिनुहोस्। अब क्लास भनेको यही इजी my learning भइहाल्यो एउटा। इजी my लर्निङमा अब सिक्नुहोस् मोडल सेटहरू कसरी गर्ने, यहाँ कसरी फेस गर्ने क्वेसनहरू, त्यति हेरो। अब आफूले पढ्यो, आफूले पढेपछि अब कसरी फेस गर्न सकिन्छ क्वेसन, त्यो टिप्स लियो 7 देखि 8 बजीसम्म। अनि राति म्याथ मजाले गऱ्यो भने, यस्तो हरेक दिन गऱ्यो भने 5 घन्टा पनि पढेर मजाले ए प्लस सेक्योर गर्न सकिन्छ। केही रकेट साइन्स पनि होइन यति गर्नु भनेको। त्यही भएर हामीले यति चाहिँ गर्नै पर्छ है। तर यति पनि गरेन भने चाहिँ ए प्लस आउँदैन, किनभने अब 2 महिना बाँकी छ, 2 महिनामा पढ्नै पर्छ। 2 महिनामा अब कसरी पढ्ने के गर्ने भनेर चाहिँ त्यो इजी my लर्निङसँग एड हुनुहोस्। इजी my लर्निङसँग एड भयो भने चाहिँ सकिन्छ त्यो ए प्लस ल्याउन। अब अरू कुरा भन्नुपर्दाखेरि अब के के मिस्टेक गर्नु हुँदैन है। मैले के के मिस्टेक गरेको थिएँ, सबभन्दा सुरुमा त सुरुदेखि ध्यान दिएको थिइनँ। सुरुदेखि ध्यान नदिएर एकदमै गल्ती गरेँ। अब केही छैन, त्यो धेरै अहिले पनि धेरैजनाले त्यही गर्नुभएको होला। सुरुदेखि ध्यान नदिएर त्यही गल्ती गर्नुभएको होला सबैजनाले।
अब हामीसँग बाँकी छ 2 महिना। मैले पनि खासमा भनेको माघदेखि नै मजाले पढ्न थालेको। अब माघदेखि कसरी हरेक दिन मजाले युटिलाइज गरेर ए प्लससम्म पुग्न सकिन्छ भन्ने कुरा हो। अब त्यो ए प्लससम्म हामी ए प्लसमा पुग्न यो इजी my लर्निङको टिमले एकदमै हेल्प गर्नेछ। अझै हामीसँग मजाले पढ्ने हुने स्टुडेन्टहरू हामीसँग वाट्सएप ग्रुपमा जोइन हुनुभयो भने त्यहाँ 24/7 सबैजना एभाइलेबल हुनुहुन्छ, सबैले एकैछिनमा एन्सर पठाइदिइहाल्नुहुन्छ केही गाह्रो भयो भने पनि। त्यही भएर इजी my लर्निङमा एड हुनु, इजी my लर्निङमा एड भएपछि मजाले गर्न सकिन्छ। अनि इजी my लर्निङमा चाहिँ एड हुनै पर्यो है सबैजना। डेली 7 देखि 8 1 घन्टा त सबैले दिनै पर्छ है, किनभने आफैले पढेर मात्र हुँदैन, पढेर मात्र चाहिँ हुँदै हुँदैन, किनभने क्वेसनहरू कस्तो तरिकाले आउँछ र कसरी फेस गर्न रेडी हुनुपर्छ त्यति चाहिँ थाहा हुनुपर्छ। त्यति थाहा भयो भने चाहिँ ए प्लस सेक्योर मजाले नै गर्न सकिन्छ, त्यति चाहिँ मलाई लाग्छ। अनि त्यति गऱ्यो भने हामी मजाले सक्छौँ। त्यही भएर म अब के के रिसोर्सेस चाहिन्छ लेखिदिन्छु है। अब रिसोर्सेसको कुरा गर्ने हो भने सबभन्दा सुरुमा मोडल सेट बुक लिने, रिड मोरको लिँदा हुन्छ। मोडल सेट बुक लिने, रिड मोरको लिने। अब रिड मोरको लिएर त्यहाँबाट हेर्ने, त्यहाँबाट म्याथहरूको चाहिँ सबै सक्नु है सेटहरू। मैले 2 महिनामा लगभग सेटै सकिसकेको थिएँ, म्याथको त सबै नै सकेको थिएँ मैले, किनभने अब म्याथ भनेको जति प्र्याक्टिस गर्यो त्यति आउँछ। कति ल्याङ्ग्वेजहरू हुन्थ्यो म बुझ्दै बुझ्दिनँ थिएँ, त्यही भएर जति प्र्याक्टिस गर्थेँ नि मलाई लाग्थ्यो त्यो ल्याङ्ग्वेजै म बुझ्दिनँ, किन के हो के लाग्थ्यो। पछि जति गर्दै गएँ जति गर्दै गएँ त्यति अब बल्ल बुझ्न थालेँ क्या ल्याङ्ग्वेजहरू पनि मैले। त्यही भएर म्याथहरूको लागि त चाहिन्छ नै मोडल सेट। अनि व्याकरणहरू पनि प्र्याक्टिस गर्न नेपाली चाहिन्छ, नेपालीको व्याकरणहरू पनि प्र्याक्टिस गर्न चाहिन्छ। अनि अर्को कुरा भनेको रिसोर्सेसमै म भनिदिइहाल्छु। के गर्ने भन्दाखेरि एउटा मोडल सेट लिने, कुनै एउटा मोडल सेट उठाउने, अनि त्यो मोडल सेट लिएर 3 घन्टाको टाइमर लिएर आफू बस्ने। जस्तै नेपालीको कुनै दिन लियो, नेपालीको कुनै दिन लिएर बस्यो अरे, अनि बसेपछि टाइमर लिएर बसेपछि रियल एक्जाम सोच्ने क्या, एउटा जिस्ता पेपर पाइहाल्छ, 5 रुपियाँमा टन्नै आइहाल्छ, अनि त्यो 5 रुपियाँ 10 रुपियाँको किनेर जिस्ता पेपर लिएर बस्ने, अनि त्यो जिस्ता पेपर लिएर 3 घन्टा आफू लु यो चाहिँ मेरो एसई हो है भनेर बस्ने, अनि त्यहाँ मजाले लेख्ने, 3 घन्टा त्यो मोडल सेट कम्प्लिटली गर्ने। अनि त्यो गरिसकेपछि चेक गर्न त आफ्नो स्कुलको टिचरहरूलाई दिँदा भइहाल्यो, अनि उहाँले के सुधार्ने के बिग्रियो पनि भनिदिनुहुन्छ। अब केही एन्सरहरू छ, केही भएन भने हाम्रो वाट्सएपमा पनि पठाउँदा हुन्छ क्या। हाम्रो वाट्सएपमा पठाइयो भने सबले भनिदिनुहुन्छ के राम्रो छ के नराम्रो छ, अझै के सुधार गर्न सकिन्छ। त्यही भएर अरूको विचारहरू चाहिँ हेर्नै पर्छ है, किनभने टिचर भनेको त अरूले चेक गर्ने हो, आफैले राम्रो छ भनेर त हुँदैन। त्यही भएर अरू टिचरहरूलाई देखाउने या हाम्रो ग्रुपहरूमा पठाउने, एउटा 3 घन्टा मजाले बसेर प्र्याक्टिस गर्नुपर्छ, मोडल सेटहरू सकेसम्म प्र्याक्टिस गर्नुपर्छ। अब प्र्याक्टिस गर्ने भनेकै यही हो। अब धेरैको बानी यो हुन्छ, साथीले एउटा गाह्रो न गाह्रो क्वेसन पठाउँछ, अब त्यो गाह्रो न गाह्रोमा 2-3 दिन खर्च गरिदिन्छन्, त्यस्तो पनि गाह्रो सोध्दैन, केहीमा पनि त्यस्तो चाहिँ गाह्रो केही नै सोध्दैन, यसैमा खासमा गाह्रो क्वेसनै हुँदैन। त्यही भएर त्यो एकदमै गाह्रो खाले क्वेसन छ भने त्यसमा चाहिँ दिमाग खर्चै नगर्नु, भो त मलाई नपठा क्वेसन भनिदिनु, ब्लक हानिदिनु, के गरिदिनु, ब्लक हानेर बरु आफै त्यो एउटा सेट बुक लिएको हुन्छ, त्यो सेट बुक सके एसई क्र्याक गर्न इनफै हो, ए प्लस ल्याउन सजिलै सकिन्छ। त्यही भएर अनि अर्को कुरा भनेको हेल्थहरू पनि भयो। अब हेल्थहरू भन्दाखेरि खासमा के भएको थियो भन्दाखेरि चैततिर अब जब एसई आउने बेला भयो नि, एसई आउने बेलामा म एकदमै जङ्क फुडहरू खान्थेँ क्या। अब धेरै जङ्क फुड खाएपछि म एकदम बिरामी भएको थिएँ। एसईको एक दिन अगाडिसम्म बिरामी भएको थिएँ, धन्न होपफुल्ली एक दिन अगाडिको रातिसम्म ठिक भयो। र मलाई इङ्ग्लिस फर्स्ट एक्जाम त इङ्ग्लिस न हुन्थ्यो, इङ्ग्लिस आइहाल्थ्यो, त्यही भएर गएर मजाले इङ्ग्लिसमा ल्याइहालेँ मार्क्स त। तर यदि त्यो दिन ठिक नभएको भए अर्को दिन त म एपियरै गर्न सक्दिनँ थिएँ नि त एक्जाममा। यदि गरेको भए पनि त्यहाँ गाह्रो पर्थ्यो नि त मलाई, म गर्नै सक्दिनँ थिएँ। त्यही भएर यत्रो एक वर्षदेखिको मेहनत लास्टको एक महिना, लास्टको एक हप्ता केही नखाइकन हेल्दी बस्यो भने मजाले सकिन्छ है।
त्यही भएर हेल्दी चाहिँ बस्नु पर्यो। अनि हेल्दी बस्यो, टेन्सन नलिई मजाले यो मोडल सेट मात्रै प्र्याक्टिस गरौँ, सकेसम्म थ्योरी पढो, मोडल सेट प्र्याक्टिस गरौँ, थ्योरी पढो, मोडल सेट प्र्याक्टिस गरौँ, त्यो बाहेक केही नै नगर। अब को धेर छैन, 2 महिना चाहिँ त्यति गऱ्यो भने इनफै हो है, इनफै हो। त्यति गर्दा मजाले क्र्याक गर्न सकिन्छ हामीले। अनि अरू भन्नुपर्दाखेरि हाम्रो, मैले फेरि एकचोटि देखाएँ, हाम्रो के छ भने हाम्रो यो इजी my learning भन्नेको एउटा वेबसाइट छ। त्यो वेबसाइटमा जानुहोस्। त्यो वेबसाइटमा गएर यो Get 4 GPA in SEE with Easy My Learning भन्ने छ नि ग्रुप, त्यसमा जोइन now भनेर जोइन गर्नुहोस् र यहाँ सकेसम्म आफूलाई डाउट लागेको क्वेसनहरू सबै सोध्नुहोस्। र यहाँ लाइभ क्लासेस भन्ने पनि अप्सन हुन्छ। यो लाइभ क्लासेस भन्ने अप्सनबाट हजुरहरूले मजाले जोइन गर्न सक्नुहुन्छ र हामीसँग लाइभमा बस्न सक्नुहुनेछ। अनि लाइभमा बस्न सक्नुहुनेछ। अनि त्यसै गरी यहाँ रेकर्डेड भिडियोज पनि टन्नै आउनेछ र पछि हामीसँग एसई पछि पनि ब्रिज कोर्समा एड हुन सक्नुहुन्छ। एसई पछि ब्रिज कोर्स, अब ब्रिज कोर्सको त पछि कुरा गरौँला, यो इजी my लर्निङमा बस्नुभयो भने ब्रिज कोर्सको त कुरा आइहाल्छ। तर एसईसम्म हामीले के गर्ने भन्ने कुरा मजाले गाइड गर्छौँ। ए प्लस त ग्यारेन्टिडै आउँछ। त्यही भएर इजी my लर्निङमा चाहिँ एड हुनुहोस् हो। यहाँ अरू पनि टिमहरू हुनुहुन्छ, अरू टिचर टिमले पनि यहाँ अभियसली सिकाउनु हुनेछ। मैले एउटा साइन्स सब्जेक्ट सिकाउनेछु आज। मैले कसरी के गरेँ, मैले आफ्नो जर्नीमा के बिगारेँ, सामाजिक र नेपालीमा कस्तो गरेँ, सामाजिक र नेपालीमा के कारणले गर्दा मेरो 4 जिपिए आएन भनेर मैले भनेँ। त्यही भएर हजुरहरूले म जस्तो चाहिँ गल्ती गर्नु भएन। ह्यान्डराइटिङ चाहिँ सबभन्दा मिलाउनै पऱ्यो। अब ह्यान्डराइटिङ मात्रै मिलाएर बस्ने होइन, सबभन्दा सुरुमा मैले कसरी मोडल सेट लिएर प्र्याक्टिस गर्ने, के के गर्ने भने, त्यो मोडल सेटहरू कसरी के के गर्ने भने, अब त्यो प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। अब म यसो क्वेसनहरू चाहिँ हेर्छु है, के के भनेको छ, कमेन्टहरू एकचोटि हेरेर म भन्नेवाला छु। सर, मैले इन्डियन बुक लिएको छु, के गर्नु अब सर? ए, इन्डियन बुक लिएको छ भने त्यो इन्डियन बुक नहेर्नु क्या, किनभने एसई भनेको त्यो इन्डियाको क्वेसन हाल्दै हाल्दैन, लास्टै सजिलो हुन्छ। त्यही भएर नेपालीकै यो रिड मोर भन्ने मैले भने, त्यो मोडल सेट बुक लिने अनि त्यही फटाफट त्यही सेट गरेँ, इनफ हो। अनि अर्कोले भनेको छ, सर हजुरको वाट्सएप नम्बर दिनु न। ए, यो मैले फेरि एकचोटि भने, यो हाम्रो यो टिमको छ वाट्सएप ग्रुप, यहाँ एड हुनुहोस्, मसँग इजिली एड हुन सक्नुहुनेछ। यो ग्रुपमा एड हुनुभयो भने म मजाले हजुरसँग कन्ट्याक्ट गरेर एन्सरहरू पठाउनेछु। अर्कोले हजुरले जेनेटिक्स इम्पोर्टेन्ट भनेको आज अलिकति मिल्छ भने भन्दैछन्, F1 F2 उनीहरू भिभिआई हो भने प्लिज सर। F1 F2 हस्, म भन्नेवाला छु, F1 F2 पनि सिकाइदिन्छु है। F1 F2 generation सिक्नुभन्दा अगाडि हामीलाई दुई कुरा थाहा हुनुपर्छ। सबभन्दा सुरुमा फेनोटाइप र जेनोटाइप। फेनोटाइप र जेनोटाइप भनेको थाहा हुनुपर्छ। फेनोटाइप भनेको हाम्रो जुन एक्सटर्नल देखिन्छ नि, एक्सटर्नली एपिरियन्स देखिन्छ नि, जुन मेरो फेसहरू देखिएको छ नि, त्यो भनेको एक्सटर्नल एपिरियन्स भनेको फेनोटाइप हो भने जेनोटाइप भनेको हाम्रो जेनेटिक मेकअप जे हो त्यसलाई जेनोटाइप भनिन्छ। जस्तै अब रुख बिरुवाको कुरा गर्ने हो भने एउटा टल हुन्छ, प्योर टल छ अरे, प्योर टल कि इम्प्योर टल, त्यो केले रिप्रेजेन्ट गर्छ? जेनोटाइपले रिप्रेजेन्ट गर्छ। जस्तै यो प्योर टल छ अरे, यो प्योर टल छ अरे, यसको यो टिटी भनेको जेनेटिक मेकअप भयो। अब फेनोटाइप हुनको लागि जस्तै टिटी छ अरे, यो हाइब्रिड टल भयो। अब हाइब्रिड टल भए पनि टल त टलै हो नि, दुइटै टल हो नि, टल त दुइटै टल हो नि। सो टल चाहिँ दुइटै छन् भनेपछि जेनोटाइप भनेको जेनेटिक मेकअप हेरिन्छ, यो र यो दुइटा फरक हो भनेर थाहा हुन्छ जेनेटिक मेकअपबाट, किनभने यो यस्तो छ जेनेटिक मेकअपमा, यो हाइब्रिड छ। त्यही भएर जेनेटिक मेकअप हेर्दाखेरि दुइटा फरक फरक देखियो, तर फेनोटाइप हेर्दाखेरि अग्लो त दुइटै अग्लै हो नि त, भित्रपट्टि जे भए पनि अग्लो त दुइटै अग्लै हुन्। त्यही भएर फेनोटाइप भनेको बाहिरबाट देखिने क्यारेक्टर हो। यति बुझेपछि अब F1 F2 बुझ्ने केही होइन। जस्तै F1 F2मा मैले दुईटा प्योर टल लिएँ र अर्को प्योर सर्ट लिएँ। अब यो दुइटाको क्रस गर्नुपर्छ। क्रस बनाउनको लागि सबभन्दा सुरुमा हामीले ग्यामेट बनाउनुपर्छ। ग्यामेट यो भयो, यसलाई ग्यामेट भन्छ। अब यसको क्रस गरेपछि जुन रिजल्ट आउँछ नि, त्यसलाई हामी F1 generation भन्छौँ। अब प्योर टल र प्योर सर्टको क्रस गर्दाखेरि हाम्रो एन्सर के आयो? हाइब्रिड आयो नि। यो हाइब्रिडलाई के भन्छ? यो हाइब्रिड आयो। यो हाइब्रिड केमा आयो? फर्स्ट जेनेरेसनमा आयो। यो हाइब्रिड भनेको फर्स्ट जेनेरेसनमा आयो है। अब हामी F2 जेनेरेसनमा जानेवाला छौँ। अब हामीसँग के आएको थियो? हाइब्रिड फर्स्ट जेनेरेसनमा आएको थियो भने F2 जेनेरेसनमा हाइब्रिड र हाइब्रिड क्रस हानिदिउँ है। अब हाइब्रिड र हाइब्रिड क्रस हान्यो भने यस्तो हुन्छ, यस्तो हुन्छ। अब यहाँबाट के एन्सर आउँछ भन्दाखेरि एउटा टी टी आउँछ, एउटा टी टी, अर्को भनेको टी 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 टी। अब के के रिजल्ट आयो भन्दाखेरि एउटा प्योर टल आयो रिजल्ट, एउटा हाइब्रिड टल, एउटा हाइब्रिड टल, एउटा हाइब्रिड टल, एउटा pure short, pure tall, pure short, hybrid tall दुइटा आयो। भनेपछि यसको जेनोटाइपिक रेसियो कस्तो छ? प्योर टल एउटा छ, हाइब्रिड टल दुईटा छ र प्योर सर्ट एउटा छ। भनेपछि यसको genotype ratio 1:2:1 आयो। तर यसको फेनोटाइप रेसियो भनेको 3:1 हुन्छ, किनभने बाहिरबाट हेर्दाखेरि तिनवटा टल छ, त्यही भएर यो 3:1 यसको फेनोटाइपिक रेसियो भयो। यो फेनोटाइपिक रेसियो भयो, यो जेनोटाइपिक रेसियो भयो। अब अर्को कमेन्ट हेर्नु पर्यो। Morning 5 AM class start and 7 PM end, what to do? 5 बजेदेखि त कहाँ स्कुल हुन्छ होला हौ। बिहान त आफै पढ्दा ठिक हुन्छ। बिहान 5 बजेदेखि त कुनै पनि स्कुल हुँदैन होला। त्यही भएर बिहान उठेर 5 बजे उठेर बरु स्कुल त 9 बजेदेखि हुन्छ होइन र, 9-10 बजेदेखि। त्यही भएर बिहान चाहिँ आफै पढ्ने, मेनली थ्योरी सब्जेक्ट पढ्ने, अनि थ्योरी सब्जेक्ट पढेपछि बेलुका चाहिँ म्याथ प्र्याक्टिस गर्दा ठिक्क हुन्छ भन्छु। अनि 1 घन्टा चाहिँ इङ्ग्लिस नेपालीलाई दिनुपर्छ है। अर्को क्वेसन के छ भने साइन्सलाई कसरी पढ्ने अब? साइन्सलाई कसरी पढ्ने अब भन्दाखेरि साइन्सलाई अघि मैले भने त, एकचोटि हेर्नु होला है। साइन्समा मैले भनिसकेको छु अघि कसरी के गर्ने भनेर भनेको छु। अनि कति जिपिए आएको थियो हजुरको, अनि कुन कलेज पढिरहेको? मेरो जिपिए चाहिँ आएको भनेको 3.85 हो र म अहिले बिकेबिएम कलेज पढेको छु। अब मेरो जिपिए किन यति आयो, किन 4 आएन भनेर त मैले भनिसकेको छु हजुरहरूलाई। त्यही भएर अब इजीमाई लर्निङमा एड हुनुभयो भने चाहिँ यहाँदेखि यो नभएर यो 4 जिपिए ल्याउन सक्नुहुन्छ, किनभने हामीहरूले आफ्नो यहाँ 4 जिपिए ल्याएका मान्छे पनि छन्, 4 जिपिए नल्याएका कसरी बिग्रियो भन्ने पनि स्टुडेन्ट छ। सो दुइटै तरिकाको एकदम हुन्छ नि राम्रो टिम छ। त्यही भएर यहाँ राम्रो टिम भएकाले यहाँ जोइन भएर हजुरहरूले यस्तो गर्नुभयो भने अवश्य पनि ए प्लस 4 जिपिए ल्याउन सक्नुहुन्छ। हजुर, आजको लागि अब यति नै होला, क्लास इन्ड गर्नुपर्छ अब। अब क्लास इन्ड गर्दा कस्तो होला? ठिकै होला। ए, भोलि अब फेरि अर्को सर आएर पढाउनुहुन्छ, त्यही भएर अहिलेको लागि बाई एभ्री वान।